म चाहिँ आज तपाईहरुलाई एकदमै डरलाग्दो हरर स्टोरी सुनाउँदैछु। तपाईहरुलाई के कस्तो लाग्छ कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सनुहोला। मैले सुनाउने कथा चाहिँ मलाई एउटा दाइले भन्नुभएको थियो हैन। त्यो दाइले भनेअनुसार म पनि तपाईहरुलाई अब दाइको पोइन्ट अफ भ्यूबाट तपाईहरुलाई सुनाउँछु हैन। तपाईहरुलाई के कस्तो लाग्छ पुरा सुनेर इन्जोय गरिदिनु होला है त। हाम्रो गाउँमा चाहिँ एकजना दिदी हुनुहुन्थ्यो हैन। दिदी हुनुहुन्थ्यो अनि उहाँको चाहिँ कसैसँग प्रेम बस्यो। उहाँलाई चाहिँ एकदमै धेरै माया गर्ने क्या त्यो केटालाई, अनि त्यो केटाले पनि दिदीलाई एकदमै धेरै माया गर्ने हैन। अनि माया गरिसकेपछि अनि तर घर परिवारले चाहिँ अब स्वीकार गरेनन् के त्यो दिदीहरूको प्रेमलाई। अनि त्यो दिदीहरूको प्रेमलाई अब स्वीकार नगरिसकेपछि अब के गर्ने भन्दा त अब भागेरै बिहे गर्ने हो नि त। अनि उनीहरू पनि त्यही सोचे हैन, त्यही सोचे। लगभग उनीहरू चाहिँ रिलेसनमा त्यस्तै 4-5 वर्षदेखि थिए अरे हैन। 4-5 वर्षदेखि रिलेसनमा बसेको मान्छे। अनि त्यहाँबाट घर परिवारले त अब छुटाउन खोजेछ। अनि उनीहरू चाहिँ अब हामी के गरे पनि छुट्नै सक्दैनौँ, जसरी पनि बिहे गर्ने भन्नेमा पुग्नुभयो। अनि त्यसपछि उनीहरूले पनि अब भागेरै बिहे गर्नुपर्छ भनेर एकदम तयार भएर हैन भागे। उनीहरू चाहिँ भागेर बिहे गरे। सुरु सुरुमा त अब नयाँ बुढाबुढी श्रीमान श्रीमती हैन अब एकदमै माया हुने क्या, माया हुने। अनि उनीहरू एक आपसमा पनि अब कामको बाँडफाँड गर्ने, राम्ररी हैन मिलेर बस्ने, त्यसरी राम्रोसँग घर व्यवहार चलिरहेको थियो हैन। घर व्यवहार राम्रै गरी चलिरहेको थियो। अनि तर यता त्यो दिदीको घरपट्टि चाहिँ अनि उसलाई बोलाउँदा पनि बोलाएनन् क्या। पहिला चाहिँ रिसाएर खोजे हैन, अनि त्यहाँबाट खोजे कहाँ गयो के गर्यो भन्ने पनि त अब थाहा थिएन अब उसले बिहे गर्यो भन्ने पनि। अनि त्यसपछि सबैजना मिलेर खोज्न थाले। अनि खोजेपछि अनि बल्ल तल्ल बल्ल तल्ल अनि त्यो केटाको नम्बर पाएँ र फोन गरेँ। अनि कहाँ हो भन्दा त मैले बिहे गरिसकेँ, मेरो चिन्ता लिनु पर्दैन भनेर त्यो दिदीले भन्नुभयो। अनि त्यसपछि अनि एउटा त्यहाँको त्यो केटीको दाइ बुवाले पनि अनि भन्नुभयो कि आजबाट तँ मेरो लागि मरिस्, अबदेखि तँ चाहिँदैन चाहिँदैन भनेर अनि फोन काटिदिनु भयो क्या। फोन काटिदिनु भयो। त्यसपछि अनि त्यो दिदीको चाहिँ अब माइती पक्षमा कुनै सम्बन्धै नभए जस्तो भयो क्या, आउजाउ पनि बन्द भयो होइन, अब कुनै सम्बन्धै नरहेको जस्तो हुन पुग्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै अब उनीहरूको त अब घर परिवार अब राम्रो बन्दै थियो बन्दै थियो होइन। अनि बिस्तारै बिस्तारै अब कता कताबाट खटपट हुन थालेको थियो क्या। अलि पछि अब समय बित्दै गएपछि 1-1.5 वर्ष भएपछि त अनि त्यो दिदीको पेटमा बच्चा पनि रहेछ क्या त्यो बेला चाहिँ। अनि त्यहाँबाट खटपट हुन थाल्यो, बच्चा पनि भएको। अनि तेरो माइतीले केही गरेन, अहिलेसम्म बोलाउँदैन बोलाएन, मलाई हेला गर्यो भनेर अब त्यो दिदीको बुढाले पनि अब एकदमै उसलाई टर्चर दिन थालेछ। अनि त्यसपछि नै उसले पनि अनि अब हाम्रै गल्ती हो, उनीहरूलाई भन्नु पऱ्यो भनेर सम्झाउनु भएछ क्या दिदीले त्यो बुढालाई। अनि अब त्यसपछि पनि अनि कति फोन गर्नुहुने अरे क्या दिदीले चाहिँ आफ्नो माइतीमा होइन, तर माइती पक्षले चाहिँ फोन पनि नउठाइदिने। अनि त्यहाँबाट कतिले त अब त्यो घर परिवारको मान्छेहरू ब्लक गरेको थियो अरे क्या नम्बर पनि, त्यस्तो बस्नु भएको थियो अरे चाहिँदैन नै भनेर। अनि त्यस्तो भएपछि अनि उनीहरूको बुढा र बुढीको चाहिँ जहिले झगडा गर्ने। अनि त्यहाँबाट उसले चाहिँ अनि दाइजो चाहियो यता त्यता अब हुन्छ नि त, अब बिहे गरिसकेपछि अब एउटा केटी पक्षकोबाट अब केटा पक्षलाई अब दाइजो दिने चलन छ होइन। अनि त्यस्तै अब दाइजोको न्युमा पनि अनि जहिले झगडा गर्ने रे होइन। अनि झगडा गर्ने अनि बिस्तारै बिस्तारै उसको पेटमा रहेको बच्चा पनि अब ठुलो हुर्किँदै हुर्किँदै गएर होइन त्यो दिदीको डेलिभरी हुने बेला भएछ होइन। अनि त्यसपछि अनि त्यो डेलिभरी हुँदा पनि अनि अपरेसन गरेर अब डेलिभरी भएछ अनि उहाँले चाहिँ अब छोरी पाउनु भएछ। छोरी पाएपछि त अब त्यो दिदीको बुढाले त भन्दै थियो अरे कि अब हामीलाई त छोरा चाहिन्छ यता त्यता भन्दै थियो। अनि पछि गएर अब छोरी भयो। त्यसपछि अब उसलाई अब गाली गर्ने हेप्ने होइन बाटो भयो कि अब छोरी जन्माएपछि। अनि त्यसपछि त झनै अब दिदीले त अब पीडा सहनु पऱ्यो नि त, त्यस्तो भयो। अनि झनै गाली गर्ने, जहिले पिट्न पनि थाल्नुभएछ। त्यसपछि अब त्यो सुत्केरी मान्छेलाई पनि पिट्ने यता त्यता गर्ने होइन।
अन्त तथा नाम गाली गर्ने, अब गाउँ समाजको अगाडि पनि गाली गर्न थाल्नुभएछ। अनि त्यसपछि त दिदी पुरै अब कसलाई सुनाउने क्या आफ्नो मनका कुराहरू होइन। अन्त केही अब कोही सुनिदिने नै छैन होइन। अब त्यो केटी पक्ष केटा पक्षको अब मान्छेले पनि अब उल्टै गाली गर्छ, केही सुनाऊ भन्यो भने त्यो केटाको बा आमालाई सुनाउँदा पनि है तिमीहरूको बुद्धि बिग्रेर बिग्रेर तँलाई हामीले मागेर बिहे गरे र भनिदिने, त्यस्तो त्यस्तो भन्ने होइन। अनि त्यसपछि चाहिँ अनि घर परिवारको मान्छेले पनि अनि केही बुझेन। अनि आफ्नो माइतीलाई फोन गरौँ, कसैले फोन उठाउँदैन, अनि ब्लकमा छ। अनि त्यसपछि त अब के गर्ने त होइन। अनि दिदीले अन्तिम निर्णय लिनुभएछ सुसाइड गर्ने होइन। अनि उहाँले चाहिँ अनि त्यो पसलमा पहिला पहिला त्यो यस्तो के भन्छ मुसाको विष हुन्थ्यो नि, हो त्यो किनेर अनि खानुभएछ क्या। अलि त्यो जङ्गलमा गएर होइन, अनि घर नजिकै जङ्गल थियो क्या त्यो दिदीहरूको रहेछ। अनि त्यहाँनिर गएर विष खानुभएछ। विष खाएपछि अनि त्यहीँनिर अब बेहोस हुनुभएछ। बेहोस भएपछि त अनि कति बेला त पुरा छटपटाउँदै छटपटाउँदै अब बित्नुभयो होला होइन कति बेला, त्यस्तो भएछ। अनि त्यहाँबाट त्यो केटा पक्षले चाहिँ खोज्दै खोजेन चाहिँ क्या, अब कहाँ गयो भन्दाखेरि अब जहाँसुकै जाओस् भन्ने भएछ होइन। अनि त्यो सानो त्यो बच्चा चाहिँ अब रोएर बस्ने अरे होइन, जति बेला पनि रोएको रोइ रोएको रोइ रोएको रोइ गर्छ अरे होइन। अन्त उसलाई चाहिँ भोक छ नि त, आमाको काख खोजेको छ नि त होइन। अन्त ऊ चाहिँ रोएको रोइ गर्छ अरे। अनि त्यो बाउ चाहिँ एकदम कराउने अरे क्या, त्यो बच्चालाई पनि पिट्ने खोज्ने अरे होइन, त्यस्तो गर्ने अरे। अनि उसको चाहिँ पुरै व्यवस्था गरेर त्यत्तिकै छोडेर जताततै हिँडिदिने अरे बाउ पनि, घर परिवारका सबै सदस्यहरू। अनि बिस्तारै बिस्तारै गाउँलेहरूले पनि ल तेरो बुढी खोइ भनेर अब सोध्न थालेछन् क्या। अनि त्यसपछि अब कहाँ गयो भन्ने त अब खोज्नु त पऱ्यो होइन, गाउँ समाजकै लागि भने पनि। अनि त्यसपछि खोजी गर्न थालेछन्। खोजी गर्न थालेपछि अनि उसलाई चाहिँ अनि अलि माथि त्यो घरभन्दा माथिको जङ्गलमा भेटेछ क्या। ऊ चाहिँ पुरै गनाइसकेको रहेछ क्या उसको लास पनि होइन, गनाइसकेको रहेछ। अनि त्यहाँ भेटेपछि अनि गाउँलेहरू सबलाई बोलाएर उसको लासलाई चाहिँ अब घरसम्म ल्याएछन् क्या। घरसम्म ल्याएर अनि त्यहाँबाट त्यो पुलिसहरू बोलाएर होइन, पोस्टमार्टम गर्न लगाएर सब कुरोको छिनोफानो गरेर अनि उसको अन्तिम संस्कार गरेछन्। र पनि अनि त्यो कुरा उसको माइती पक्षमा सुनाउँदा पनि अनि कसैले वास्ता खोजी गरेन अरे क्या। उनीहरू घर परिवारबाट उल्टै भन्यो अरे कि ऊ त हाम्रो लागि पहिले मरेको मान्छे हो, हामीले केही वास्ता खोजी केही छैन भनेछ होइन। अनि त्यस्तो भनिसकेपछि अनि त्यो दाइहरूले चाहिँ अनि त्यो दिदीको बुढा भनौँ न, उनीहरूले नै अब काज क्रिया गरेर होइन, अब कपाल चौरो खौरेर अनि 13 दिनै गर्नुपर्छ। 13 दिनै गरेपछि अनि त्यो 13 दिन त्यो मरेको दिन बेलुका चाहिँ होइन, त्यो जुन काम सुरु गरेको दिन बेलुका चाहिँ अब खरानी हालेर त्यो ढोकाको छेउमा राखिदिन्छन् रे नि त। त्यो चाहिँ अनि टक्क त्यहाँ चाहिँ बिरालोको पाइलै थियो अरे क्या, पाइला भएको देख्यो अरे होइन। अनि पानी र त्यो खरानी राखिदिने गर्छन् प्रायः जस्तो, अब के बन्छ त ऊ भनेर होइन। अनि त्यो बेलामा चाहिँ त्यो बिरालोको पाइलाहरू देखेछ क्या भोलिपल्ट। अनि यो चाहिँ ए बिरालो भएछ भन्ने सबैले होइन। अनि बेलुकी पख चाहिँ त्यो काममा बसिरहँदा पनि क्रिया गर्दाखेरि पनि अनि जहिले जस्तो त्यो कालो बिरालो होइन, यत्रो यत्रो आँखा भएको आउने रे, त्यहाँ हिँडिरहने रे। अनि हिँडिरहने रे। अनि त्यहाँबाट सब मान्छेहरू अनि ए यो यसको ऊ त आत्मा त बिरालोमा सरेछ भन्ने त्यस्तै त्यस्तै भन्ने कुरा गर्नु थियो अरे होइन। त्यसो भनेर अनि त्यहाँबाट त्यो काम सकिने जुन दिन थियो होइन, कामको दिन, त्यो दिन चाहिँ बिहानदेखि एउटा बिरालो आएर होइन, कालो बिरालो आएर होइन, यस्तो घरको त्यो सिँढीमा बसेर भर्याङमा होइन न्यार्र गर्छ अरे, रुन्छ अरे होइन, पुरै रोएको जस्तो आवाज निकाल्छ अरे, बस्छ अरे होइन। त्यत्तिकै बसे बसे गरिदिने अरे क्या। ऊ चाहिँ दिनभरि नै कराएको कराइ गरेर होइन। अनि त्यहाँबाट त्यो दिदीको बुढाले चाहिँ अब यो कति कराएको भनेर यस्तो दाउराले हान्यो अरे होइन। दाउराले हान्दा त अनि पुरै त्यो यस्तो भाग्यो अरे कि होइन, त्यो बिरालो भागेर अन्त फेरि त्यो दाइको राति सपनामा आएर तैँले मलाई बाँचुन्जेल त सुक्खले राखेनस्, मरेपछि पनि मेरो काममा आउँदाखेरि तैँले राखेस् भनेर त्यो दिदीले। अनि त्यस्तो भनेर अनि त्यहाँबाट त्यस्तो भनेपछि अनि भोलिपल्ट उठ्दा दाइको यो हातको पातोदेखि सुन्निँदै सुन्निँदै आएछ क्या। अनि दिने अलिअलि अलिअलि सुन्निँदै गएर यत्रो मोटा भएछ हात नै। अनि त्यस्तो भएपछि हात त उचाल्न पनि नसक्ने, केही गर्न नसक्ने भएछ क्या दाइको, त्यस्तो भएछ।
त्यो दिदीको बुढाको हात। अन्त उता माइतीमा पनि अनि त्यहाँबाट पुरै दिनै जाने होइन, बिरालो नै पुग्छ अरे होइन, जहिले खाना खाने बेलामा जाने अरे क्या त्यो बिरालो चाहिँ, बिरालो जाने अरे, ढोकामा हेरेर बस्ने अरे होइन, हेरेर बस्ने अरे। फेरि त्यो दिदीको माइतीपट्टि चाहिँ बिरालो कसैलाई मन नपर्ने होइन, उनीहरू पनि लहाट्ने अरे क्या त्यो बिरालोले चाहिँ होइन, जहिले आउने जहिले लहाट्ने, खानै नदिने अरे। अन्त एक दिन त्यो दिदीको त्यो माइती पक्षको अब जुन बुवा हुनुहुन्थ्यो होइन, माइतीमा बुवा हुनुहुन्थ्यो, उहाँको सपनामा चाहिँ अब त्यो दिदीको पुग्नु भएको छ। अनि त्यहाँबाट मलाई तिमीहरूले बाँचुन्जेली त अब केही बोलाएनौ, केही गरेनौ, मरेपछि पनि तिमीहरूले मलाई हेला गर्यौ भनेर अनि पुरै रुन्नु भयो अरे क्या त्यो दिदी त सपनामा होइन त्यो। अनि त्यसपछि त्यो अङ्कल पनि होइन के भयो कसो भयो होइन त्यो सब कुरा होइन, पीडाहरू होइन, अब छोरीलाई सम्झेर अब माया लाग्न थालेछ क्या छोरीको होइन। अनि त्यसपछि हत्तो न पत्तो उठेर अब उतापट्टि जुन छोरीको घर थियो होइन, अनि त्यहाँ चाहिँ अब फोन गर्नुभएको छ क्या त्यो अङ्कलले। अनि के भयो कसो भयो, काम क्रिया कसरी गर्यो भनेर सब कुरा सोध्नु भएछ होइन। अनि उताबाट पनि भनेको छन् कि अब हामीले गर्नु त राम्ररी गरे हो, तर केही दिनदेखि अब पनि अब नराम्रो कुराहरू भइरहेछ, त्यस्तो अब के के केले अब दुःख दिइरहेछ हामीलाई पनि, सपनामा कहिले कहिले विपनामा तर्साइरहन्छ घरमा यता त्यता सब कुरा भनेछ क्या उताबाट नि। अनि त्यसपछि चाहिँ अनि अङ्कलले पनि अब के गर्ने कसो गर्ने भनेर अब दुवैतर्फबाट छलफल गर्नुभएछ होइन। अनि छलफल गरिसकेपछि चाहिँ अब उहाँहरूले चाहिँ अब एउटा त्यो बाहुन भनौँ या धामी झाँक्री अब त्यस्तै हुन्छ नि त, अनि उनीहरूलाई भनेर अब यसलाई कसरी बुझाउन सकिन्छ यो आत्मालाई भनेर सबै कुरा भन्नुभएछ होइन। अनि त्यहाँबाट भनिसकेपछि चाहिँ अनि उसले भनेछ कि उसलाई अब के के मनपर्छ त्यसलाई दान देऊ, यता त्यता अब बाहुनलाई दान देऊ, मन्दिरमा केही चढाउनु छ भने चढाऊ भनेर सब कुरा भनेछ होइन। अनि भनिसकेपछि अनि त्यो बाहुनले भनेअनुसार अनि उता घर परिवारबाट पनि अनि सबै कुराको बन्दोबस्त गरेर होइन, एउटा पूजा गरेर अनि यज्ञ लगाएर होइन त्यो दानहरू पनि दिएछन् कि। दिइसकेपछि चाहिँ अनि बिस्तारै बिस्तारै कम हुँदै थियो अरे होइन। अनि त्यहाँबाट त्यो उसलाई चाहिँ प्रायः जस्तो उसको जुन बुढा थियो नि त त्यो दिदीको, उसलाई चाहिँ जहिले घाँटी समात्न आउने क्या त्यो दिदी बेलुका भएपछि खाना खाएर बत्ती सत्ती निभाएर अब सुत्छु भन्न थाल्यो कि अब त्यो ढोका हुन्छ नि, ढोकामा पनि अटोमेटिकली त्यो चुकुल चाहिँ खुल्ने अरे, अनि कोही भित्र आयो जस्तो हुने अरे होइन, कालो छायाको क्या फुत्त भित्र आयो जस्तो हुने अरे। अनि त्यो एकाएक दाइको त्यो घाँटी च्याप्प समात्ने अरे होइन। अनि घाँटी समातिसकेपछि अनि पुरै दाइ छटपटाउन खोज्ने अरे होइन, छटपटाउन पनि नसक्ने अरे, बोल्न खोज्दा पनि बोली पनि नआउने होइन, एकदम गाह्रो हुने अरे क्या उसलाई त। अनि बोल्नै नसक्ने, छटपटाउनै नखोज्ने होइन, पुरै दाइ त अब कराउन खोज्नुहुन्छ अरे होइन अब भित्रैबाट, तर आवाज भने आउँदै नआउने होइन, हात खुट्टै नचल्ने क्या, पुरै मरे जस्तै क्या दाइ त। अनि तर सब कुरा देख्छ अरे आँखाले होइन, आँखाले सब कुरा देख्छ अरे होइन। उसले चाहिँ सिधै मेरै बुढी आएको हो भन्ने पनि थाहा छ होइन, त्यो दाइलाई देख्छ अरे होइन। अनि तर पनि उसलाई हटाउन सक्दैन होइन, बोल्न सक्दैन होइन, त्यस्तो गाह्रो बनाइदिने क्या त्यो दाइलाई त। अनि त्यस्तो भएपछि अनि उसले चाहिँ अनि के भयो मलाई यस्तो यस्तो हुन्छ, प्रायः सधैँ हुने अरे क्या त्यस्तै हुने अरे। अनि बेलुका पख अब घरमा चाहिँ सल्लाह गर्नुभएछ क्या, यस्तो यस्तो भइरहेछ मलाई त अब डर लागिरहेछ, अब के हुने हो कसो हुने हो भनेर अनि भन्नुभएछ होइन। त्यसपछि उसले भन्नुभएछ कि अब घर परिवारकाले पनि अब के गरेको हुन्छ, अब बरु धामीलाई बोलाउँ, घरलाई चोख्याउँ भन्नुभएछ होइन। अनि त्यहाँबाट त्यसपछि बिस्तारै बिस्तारै होइन अनि त्यो धामीलाई बोलाएर घर चोख्याएपछि होइन अनि अब बिस्तारै ठिक हुँदै गएको थियो अरे होइन। अनि तर पनि अब त्यो छोरी, सानो छोरीलाई त कसैले नहेर्ने रे क्या। अनि र त्यसो नहेरेपछि अनि झन् त्यो दुःख दिने रे क्या त्यो सानो बच्चालाई त होइन, कहिले जसले पायो त्यसले न्याचाकमुचुक पारेर चलाउने रे होइन। अनि त्यो सानोलाई पनि पिट्ने रे क्या उनीहरूले त होइन, त्यो मनमा माया नभए जस्तो गर्ने रे। अनि त्यसपछि उहाँहरूले होइन त्यस्तो गरिसकेपछि अनि त्यो दिदीले होइन सपनामा मेरो छोरीलाई यस्तो गरिस् भन्ने रे होइन, पुरै गाली गर्ने रे क्या, गाली गर्ने रे होइन। अब जसले उसलाई पिट्यो नि उसको त हातै पुरै सुन्निँदै जाने रे क्या, हात सुन्निँदै जाने रे। अनि पुरै अनि केही नराम्रो भन्यो भने मुखतिर घाउ निस्किने रे होइन, त्यस्तो त्यस्तो हुने रे क्या। त्यो सानो बच्चालाई त कसैले केही गर्नै नहुने रे क्या। अनि त्यसपछि चाहिँ अब त्यस्तो हुन थालिसकेपछि त होइन अनि धामीलाई देखायो उनीहरूले। अनि धामीलाई देखाएपछि अब त्यो त उसको छोरी हो, त्यसलाई के भन्यो भने यस्तै नराम्रो नराम्रो हुने रहेछ, तिमीहरूले केही नभन भन्नुभयो क्या। त्यो धामीले पनि केही नभन, उनीहरूलाई जति उसलाई जति माया गर्यो, उसको जति स्याहार सुसार गर्यो, तिमीहरूलाई त्यति नै राम्रो हुन्छ, त्यति नै फलिफाप हुन्छ। ऊ त बच्चाको नाममा देवी जस्तै हो, उसलाई राम्रो गर भन्नुभएको छ होइन। अनि त्यसपछि उनीहरूले पनि अब राम्रो गर्दै गर्दै गएछन् क्या त्यो सानो बच्चालाई होइन, सबैले माया गर्ने, स्याहार सुसार गर्ने होइन। अनि त्यसपछि चाहिँ त्यहाँबाट उसले पनि खुसी भएर देख्ने रे क्या सपनामा, खुसी भएर देख्ने रे त्यो जुन मरेको त्यो दिदी हुनुहुन्थ्यो नि, ऊ पनि खुसी हुने रे क्या सपनामा आएर होइन। खुसी भएर उनीहरूसँग कुरा गर्ने रे होइन, त्यस्तो हुने रे। अनि त्यहाँबाट त्यस्तो भएपछि अनि बिस्तारै बिस्तारै उनीहरूले पनि अनि पानी चढाउने बिहान बिहानै उठेर होइन, त्यो उसलाई मरेको त्यो दिदी हुनुहुन्थ्यो नि उसको नाममा पानी चढाउने, अनि उसको नाममा अब मन्दिरमा गएर पूजा गर्ने मरेको तिथिहरूमा होइन, अनि त्यस्तो गर्न थाल्नु भएछ होइन। त्यसपछि चाहिँ त्यो घरमा राम्रो हुँदै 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 गएछ। अनि त्यो दाइले चाहिँ हामीलाई यति कथा सुनाउनु भएको थियो। तपाईँहरूलाई के कस्तो लाग्यो कृपया।